के गर्छौ? जान लाग्यो अब म, हेरेर है, राम्रोसँग बस ल घरमा, घर कुरेर बाँदर धपाऊ है, बाँदर धपाएर बस है। दुध पिएर बसेको भर्खरै। हँ? आइहाल्छु नि, किन पिर गरेछौ है। ल छाड, म जुत्ता लाउँछु। हत्तेरिका, ल ल ल, कसरी हात समातेको हेर्नु, बाँधिदिएको किनकि पछ्याउँछ नि त। खै म जुत्ता लाउँछु। बाई बाई कान्छो, घर कुरेर बस ल। ओके भन। हाम्रो सूर्य देवता पनि बिउजिसक्नु भएको छ। कस्तो मजाले त्यो उस ऐनामा हान्नुभयो, त्यही भएर ल सूर्य देवतालाई पनि कोटी कोटी दर्शन। आजको यात्रा सफल होस्। ओए हिरो त चस्मा लाएर कुरेर बसिरहेको छ त्यहाँ। यहाँको त सबै भत्काइदिएछ त। ओए ठिक ठिक ठिक। कफी बन्छ नि होइन? कफी बन्छ नि है? लाइन आएको नि है? उहाँबाट यहाँसम्म लाइनै नआएर यार। अलराइट, हामी चाहिँ यो कुरिन्टारभन्दा अलिकति परतिर आएर बसेको, because त्यहाँ अगाडिपट्टि कफी नपाउँदो रहेछ कि, लाइटै नआएर। अहिले हामी चाहिँ यहाँ हिमालयन जाभा रहेछ, राम्रो रहेछ यार, राम्रो छ, लुक्स गुड। यहाँ चार्जिङ स्टेसन पनि रहेछ त्यहाँ। हाम्रो मेरो भक्कु चाहिँ उता तल छ, हेरेर बसिरहेको छ मलाई, रिसायो क्या। I don't know अब कति, I don't know कतिले यो फिल गर्छ कि गर्दैन होइन, तर मैले चाहिँ धेरै रियलाइज गरेको छु मेरो बारेमा। म जहाँ जान्छु नि, लाइक जुनै जस्तै होटलहरू अथवा रेस्टुरेन्ट यता जता गए पनि के कस्टमर सुरुमा भओस् नभओस्, तर म गइसकेपछि चाहिँ त्यहाँ डेन्जर कस्टमर हुन्छ यार। साँच्ची भने अघि भर्खरसम्म हामी यहाँ कोही पनि थिएन होइन, हामी मात्रै थियो, दुईजना मात्रै थियौँ हामी है। उसले पनि त्यस्तो रियलाइज गर्यो, अहिले चाहिँ डेन्जर मान्छे आयो क्या, अब दुई तिनवटा कार आइसक्यो, टन्न मान्छेहरू आयो क्या। के लक्षण हो यो? के को लक्षण हो यो? Okay, update. अनि अहिले चाहिँ हामी त्रिशुली नदीको छेउमा छौँ होइन, यो बैरेनी र खै के हो नि भन्नेको बिचमा। अब यहाँबाट चाहिँ 1.5 घन्टा बाँकी छ। बाटो चाहिँ पहिलाभन्दा मलाई चाहिँ राम्रो लाग्यो है, साथीलाई चाहिँ खासै राम्रो लागेन अरे, अप्ठ्यारो लाग्यो अरे। Because last time आउने बेला यति धुलो थियो, यति धुलो थियो। अहिले त होइन, जे होस् के अरे बिचबिचमा त्यो ट्याङ्कीले हुन्छ नि, ट्र्याक्टरले पानी हालिरहेछ कि, त्यही भएर त्यति साह्रो धुलो त छैन। हल्का हिलो त अब अफकोर्स त्यो पानी हालिसकेपछि हल्का हिलो त हुने नै भयो। बट बाटो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो है, चलाउनु यस्तो रमाइलो भयो फेरि। स्पेसली झन् त्यो अलिकति अफ अफ हुन्छ नि, त्यो अफ रोड टाइपको आउने बेलामा कुदाउन बडो रमाइलो भएर। अरू बिस्तारै स्लो स्लो गयो, हामी चाहिँ बुत्तुत्तु नो प्रब्लम। त्यही हो, अब एकछिन आराम गर्ने हो, पानी लास्टै प्यास लागेर रोकेको, त्यहाँदेखि डाइरेक्ट काठमाडौँ। बाई। हामी चाहिँ भर्खरै काठमाडौँ आइपुग्यो। यस्तो गर्मी छ यार, आम्मा, यहाँ बोलेको के लास्टै गर्मी, यस्तो तातो भयो यार, थत
गर्मी भयो,
लास्टै गर्मी भयो यार। हे थत तेरिका। त्यही भएर पो इन्डियाबाट त्यत्रो धेरै अतिथिहरू आएर रहेछ नि त यार।
उहाँको गर्मी खप्पी नसक्नु भएर रहेछ त। अनि ओके, म त बोल्न मन पनि लागेन उहाँबाट।
अलराइट, फाइनली यातायात आइपुगेछ। मान्छे यस्तो धेरै छ यार। ल गर्मी चाहिँ आम्मामा कति डिग्री गर्मी छ हौ, लास्टै गर्मी छ। हप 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 भएर अघि भर्खरै पानी पिँदै त्यो पसिना निस्केर त्यो पानी सबै सकिसक्यो जस्तो फिल भयो कि, त्यस्तो साह्रो गर्मी छ यार। अनि म चाहिँ यहाँ बसिरहेको छु, यहाँबाट पानी पनि, पानीको एटिएम रेडी पऱ्यो। हजुर, उठ्ने तागतै छैन भनेको। उहाँ पोखराबाट आएको नि त कुद्दै, पोखराबाट बाइकमा आएको थियो नि त, फास्ट आएको थियो कि साथीको लाइसेन्स निकाल्नु थियो, आज भरेर भोलि ट्रायल थियो, राम्रोसँग रेस्ट पनि नलिकन आएको, पुरै थाक्यो, लगभग 200 लास्टै थाक्यो, पसिनै पसिना भयो। यो बालाक्लामा त झन् पुरै पानी पानी भयो।
ओके, सो पानी परेको अवस्था काठमाडौँमा दिउँसोभरि यस्तो गर्मी भयो, त्यस्तो गर्मी भयो, त्यस्तो गर्मी भयो थियो कि आहा, अहिले बल्ल मजाले पानी पऱ्यो, एकदम शीतल शीतल पनि भएछ। धेरै पछि नेपालमा यसरी वेटिङमा बसेको टाइम हेर्दै। ए सायद कस्तो साह्रो रोकिन परेको, ए एकैछिन होइन फेरि रोकिहाल्ने। हामीले चाहिँ दिउँसोभरि डेन्जर कम्प्लेन, हामीले भन्नु मैले डेन्जर कम्प्लेन गरेको थिएँ है, गर्मी भयो काठमाडौँ के हो भने, अहिले त के हो भगवान्ले प्रार्थना सुन्नुभयो क्या, पानी पो परिदिरहेको छ। अनि अहिले चाहिँ पानी परेर शीतल भयो क्या, एकदम मजाको, feels good, much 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 better than गर्मी। बल्ल रमाइलो भएछ गाइस चलाउनको लागि। जाडो भएछ क्या हो बहिनीलाई, गरम भयो कि के के भयो। म लेफ्टतिर जान्छु ल। That's how you go left. When you want to go left, left side light. Alright folks, we are in Koteshwor right now. अनि यहाँबाट चाहिँ अब राइतो जाने हो, राइतो। सब कुरेर बसिरहेछ कि, सबले बाइकलाई हेरेर बसिरहेछ। खुसी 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 खुसी। पुरै धुलै धुलो भयो लास्टै। ए ल
खोलिसकेन त्यो खोलिसकेन।
खोल्ने ल। अलराइट, सो यहाँ आइपुगिसकेको हामी। बहिनी पनि रहेछ, अस्ति भर्खरै इन्डिया गएर फेरि फर्किसकेछ। ए कति छिटो यार, थेत। हाम्रो बहिनी कडा छ कडा।
दोस्तै भयो अब साधन चाहिँ, नम्बर प्लेटै छेक्यो। त्यो बक्स पनि सफा गर्दै भन्नु ह, अरू त खासै केही पनि छैन। अनि बहिनी चाहिँ यहाँ छ, से चिज।
छ्या, म त कस्तो मात्तेको यार, जति बेला क्यामेरा हुन पाएन यस्तो यस्तो गरिहाल्छु म त।
तिमी त अनि तिमी भइहाल्यौ नि। त्यही अब यहाँ चाहिँ बाइक साइक धोएर अनि उता होटलमा जाने, अनि फ्रेसन अप भएर अनि खाना खान जाने। सो यहाँ कुरा के भयो भन्दाखेरि बाइक चाहिँ आज यहीँ बस्ने भयो, because coating गरिदिने रे अनि सेलाउन पर्दो रहेछ, मलाई थाहा थिएन है, I didn't know about that. Coating गरेर रातभरि सेलाएपछि भोलि चाहिँ बाइक रेडी हुँदो रहेछ। अब इनड्राइभमा त जाने हो नि होइन?
क्यामेराको अगाडि म त ह्या ह्या हु धेरै गर्छु फेरि।
होइन तिमी त बोल्छौ नि त, म पो खासै बोल्दैन। Okay, so right now I am at my sister's auto spa car wash डिटेलिङमा छु होइन।
Auto spa car wash detailing,
अनि बहिनीले चाहिँ मलाई के रेकमेन्ड गरेछ भन्दाखेरि के रे,
graphene coating.
के के हुन्छ ल भनिदेऊ त।
सो म तिनवटा कोटिङ छ गाइज हाम्रोमा चाहिँ। अब MT 450को लागि भनेको सानो बाइकको लागि चाहिँ अब थोरै कस्टिङ जान्छ। अब 450को त फेरिङ पनि ठुलो छ नि त, त्यही भएर ग्राफिन कोटिङ गर्नु भने मैले उहाँलाई। सो ग्राफिन कोटिङको प्राइस चाहिँ 15,000 हुन्छ होइन। त्यसपछि अब उहाँले अब अर्को सेरामिक कोटिङ पनि छ। खै दिनु त यहाँ माइक, म लिइदिइहाल्छु नि दाइ, यस्तो कुरा त म टेन्सनै छैन नि। अर्को भनेको सेरामिक कोटिङ छ गाइस। सेरामिक कोटिङ चाहिँ लाइक अब ग्राफिन कोटिङ 10 वर्षको वारेन्टी हुन्छ भने सेरामिक कोटिङको 5 वर्षको वारेन्टी दिन्छौँ हामी। सो सेरामिक कोटिङ गर्दाखेरि चाहिँ हजुरहरूको अब कस्टिङमा भन्नुपर्दा 10,000 जति जान जान्छ होइन। अब अर्को भनेको अलि अलि लेभल कमको सेरामिक कोटिङ छ गाइस। सो ग्राफिन कोटिङ भनेको चाहिँ अलिकति हाई लेभलको भयो भने अब सेरामिक कोटिङ अलिकति रेन्जमा मिनिममको चाहिँ हजुरलाई 5,000 जति पर्न जान्छ। त्यसको चाहिँ 1 वर्षको वारेन्टी दिन्छौँ हामी यसको लागि। सो सानो बाइकको लागि चाहिँ हजुरहरूलाई जस्ट रुपिज 3999मा हजुरले पाउन सक्नुहुन्छ। जस्तै MT ड्युकहरूमा चाहिँ सेरामिक कोटिङ गर्दाखेरि 3999मा हुन्छ होइन। सो अहिले दाइलाई चाहिँ मैले अझ एकदमै मिलाएर गरिदिन्छु। अब आफ्नो दाइ भएपछि गर्नुपर्छ होइन। सो उहाँले चाहिँ अहिले केमिकल वासिङ पनि गर्न लाग्नु भइरहेको छ, अहिले काम पनि हुँदैछ त्यहाँ केमिकल वासिङको। सो केमिकल ग्राफिन कोटिङको चाहिँ के हुन्छ भने गाइज होइन, कस्तो हुन्छ भने अब हतपत बाइकमा ग्राफिन कोटिङ गर्दैन सबैजनाले होइन। ग्राफिन कोटिङ अलिकति एक्सपेन्सिभ पनि पर्न जान्छ हजुरहरूलाई। सो दाइलाई अलिक मिलाएर भन्दा हो। सो अर्को भनेको ग्राफिन कोटिङ भनेको अब टक्क लगाएर हजुरले अब त्यो धुलो धुवाहरू, धुवा त के भन्नु, धुलो तासिँदा फेरि टक्क लगाएर टालोले पुस्दा फेरि नि सराक्क जान्छ। सो अर्को कुरा भनेको हजुरको बाइक यति टल्किन्छ नि गाइज होइन, यति यति टल्किन्छ नि गाइज, यति टल्किन्छ, त्यो झिङ्गा हुन्छ नि गाइज, हाउस फ्लाई झिङ्गाधरि चिप्लिन्छ क्या गाइज सडक्क। मैले दाइलाई भनेको छु त्यसो झिङ्गा चिप्ल्यो भने भिडियो खिचेर ल्याइस्यो भनेर। सो एकदमै राम्रो हुन्छ, पानीहरूको वाटर स्पोर्ट बस्दैन हजुरहरूले ग्राफिन कोटिङ गर्नुभयो भने। अब अर्को भने केमिकल वासको बेनिफिट्सहरू भन्छु। अब हामीले केमिकल वासमा मजाले डिग्रिजरहरू लगाएर हरेक ठाउँहरू क्लिन गर्छौँ। अब केमिकल वासिङ गर्दाखेरि चाहिँ हजुरको त्यो बेन्ड पाइपहरू सबै क्लिन हुन्छ भन्नाले अब अलिकति खिया लागेको जस्तो छ भने त्यो मजाले सिल्भर हुन्छ। सो भोलि हजुरहरूलाई यसको म फिडब्याक देखाउँछु। सो ह्याप्पी कस्टमर पनि बनाउँछु म दाइलाई। सो अर्को भनेको चाहिँ टक्क लगाएर वास गर्दाखेरि चाहिँ हजुरको त्यो अब अलकत्रा, अब गर्मी महिनामा हजुरहरूले रोडमा मजाले बाइक चलाउनुहुन्छ नि त गाइस। सो त्यो अलकत्रा उछुटेर त्यो फेरिङमा लगाएर अलिकति त्यो अलि 2D 3D जस्तो बन्छ नि गाइस, त्यो पनि मजाले जान्छ। अर्को भनेको इन्जिनमा अब अलिअलि पहेँलो छ भने त्यो पनि मजाले क्लिन हुन्छ। चेन कभरहरू सब क्लिन हुन्छ खोलेर। सो मजाले अब उहाँको बिफोर एन्ड आफ्टर लुक हेर्नुपर्छ guys. Do visit Auto Spa for more details होइन। सो अटो स्पाको अब यदि हजुरहरूलाई कोटिङ गर्नु छ भने चाहिँ टक्क लगाएर यहाँ अटो स्पामा, अटो स्पाको आइजी इन्स्टाग्राममा डिएम गर्नु, हेलो ग्राफिक कोटिङको प्राइस कति छ भनेर। ल thank you for watching this video guys, आजको लागि यति नै, ल बाई। ल दाइ भयो यार, लास्ट बोल्छ है मैले त।
ओके that's it. केही बोल्नै परेन नि त, अब एकैचोटि सबै सकियो नि त है। त्यही हो, बिफोर एन्ड आफ्टर चाहिँ अब आज चाहिँ रातभरि छोडिदिने हो, मलाई थाहा थिएन कि राख्नुपर्छ भनेर। आज चाहिँ धोएर कोटिङ गरेर रातभरि राख्ने अरे, अनि त्यसपछि भोलि चाहिँ रेडी हुन्छ होइन। कति घन्टा जति राख्नुपर्ने?
राखे त राखेकै राम्रो हो, होइन रातभरि छोड्दा हुन्छ। अब हजुरको अहिले 4-5 बजे होला, हामीले अब यहाँबाट काम सुरु भइसक्यो। मजाले त्यहाँ केमिकल वासहरू भ्याउने बित्तिकै हामी उता कोटिङ रुममा छिराउँछौँ, मजाले पोलिसिङ गरेर माथिबाट कोटिङ मजाले लगाइदिन्छौँ, लोभ नगरिकन दाइको बाइकमा। हुन त सबजनाकोमा मजाले लगाइदिन्छु है, फेरि त्यस्तो लोभी परेन फेरि। सो त्यति हो गाइस, ट्रान्ज्याक्सन हेरिराख्नु, बिस्तारै बिस्तारै ट्रान्ज्याक्सन हुन्छ गाइस। बाह्र।
ल बिफोर चाहिँ कस्तो छ म देखाइदिन्छु ल। कस्तो छ? होइन, मैले चाहिँ एउटा चाहिँ भइसकेँ, अर्को खाँदैछु, अर्को पछि एउटा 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 हान्छु। तिनवटा भएपछि त पुग्छ, तिनवटा भएपछि त इनफ केटा हो। अलराइट, सो हामी चाहिँ रेडी भएको अवस्था, खाना एकदम भोक लागेको छ, बिहानबाट खासै केही खाएको छैन। त्यो ब्रेकफास्ट खायो, त्यसपछि हामीले खायो जुजुधौ है। And now we are going to have some dinner and we don't know कि हामी के खाँदैछौँ भनेर। I want go with the Newari dish,
अब यतिर के के भन्छ के हो होइन,
म त जे भए पनि चल्छ।
जे भए पनि चल्छ रे। अब नेवारी नै खानु मन लाग्छ होइन। साथीले अस्ति नै एक ठाउँमा लिएर गएको थियो कि त्यो नेवारी डिसहरू खानको लागि।
त्यो त नि कहाँ नि अपोजिट साइड हो नि।
टाढा ए मान्छे अब यतै वरिपरि सुरुमा यसो बुद्ध के अरे बौद्धतिर यसो राउन्ड हान्नु पऱ्यो, अनि त्यसपछि मात्रै अनि उता। ओ खै लाइटको अगाडि आउँ त एकछिन। ल ठिक छ, चलो। नेवारी खाना खान हामी चाहिँ खाना खान यहाँ आइपुग्यो है। लोखा the authentic Newar test जाउँ। के साह्रो भोक लाग्यो हौ। सो what we order, योमरी order गरेँ होइन। योमरी कति दुइटा आउँछ, त्यसपछि एक प्लेट चाहिँ सपु मिर्चा भयो, अनि त्यसपछि दुइटा चाहिँ खाजा सेट बफ, अनि त्यसपछि एक प्लेट चाहिँ मोमो रे, त्यो माथि अन्डा नि अर्डर गर्ने रे। अन्त बहादुर उसै गरी त्यो बफ खाजा सेटले नै पुरा इनफ हुन्छ कि।
अब यहीँ 2 घन्टा बिताउने हो अनि बिस्तारै खाँदै जाने, गफ गर्दै जाने होइन।
राइट, सो हाम्रो स्टार्टिङ चाहिँ अब यहाँबाट हुँदैछ खाना के अरे खाजा सेटबाट सुरुमा। ए योमरी अलिक योमरी त मोटाएर रहेछ है अलिकति मोटो मोटो त योमरी छ, सपु मिर्चा छ। ल Right, so our boss here is paying the bill. यता हेर्दैन एकछिन। मलाई चाहिँ मेरो वेट 65तिर मेन्टेन गर्न मन लाग्थ्यो होइन। ल यो ठिकै छ नि है। अच्छा झन् घटेछु त यार, 65मा मेन्टेन गर्ने भनेको त मैसँग छ
70
70 भन्छ, 70 रहेछ है,
पर्दैन पर्दैन, लगभग 5 केजी घटेछ।
70। ल घटेछ, ल बधाई छ।
अनि
कहाँ घटेको म त 65मा मेन्टेन गर्ने भनेको त झन् 61 छैन म। ल अझै खाएर भन्नु मलाई पेट चाहिँ बढाउन मन छैन होइन। हो पेटलाई भन्दा तनाव हुन्छ, मलाई बढाउन मन लाग्यो भनेको यसो आर्म्सहरू हुन्छ नि, आर्म्स अनि लेग्सहरूको। ठिकै छ, अब बेला बेलामा त्यो उस गइरहन्छ, हामी ट्रेकिङहरू गइरहन्छ। मार्दी हिमाल जाने भनेको थियो के अरे, के हो रियाक्सन दिन्न त? मार्दी हिमाल जाने भनेको होइन।
अब गइन्छ नि हौ।
So we are just waiting for him to finish his fry.